भन्नुभएको छ, यदि तिमीलाई मैले यति चिज दिँदा पनि तिमीले विश्वास गर्न सक्दैनौ भने जाँचेर हेर, मेरो शक्तिलाई, मेरो महिमालाई, मेरो आशीर्वादलाई, मेरो खुसीलाई जाँचेर हेर सन्तान, चारैतिरबाट मैले तिम्रा हरेक कुराहरू भरिसकेको छु। परमेश्वरले भन्नुभएको छ। हामीलाई बचाउनु मात्रै भएन, बचाएर साथमा हरेक कुराहरू दिनुभयो। शरीर मात्रै बचाउनु भएन। हिजो संसारको लागि चाहिँ संसारमा जाँदा चाहिँ शरीरको उपचार मात्रै हुन्थ्यो, शरीरको लागि मात्रै हुन्थ्यो। तर आज चाहिँ जगतको मालिकले शरीरको साथमा सबै कुरा दिनुभएको छ। हामीलाई के के कुराको आवश्यकता पर्छ, कुन कुन कुराको आवश्यकता पर्छ, ती कुरा सबै हाम्रो पिता परमेश्वरले त्यही शैतानको अगाडि दिएर आनन्दित बनाउनु भएको छ। धन्यवाद गर्छु महान ईश्वर हजुरलाई येशू मसीहको नाममा। मलाई जाँचेर हेर, सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ, म स्वर्गका ढोकाहरू उघारेर प्राप्त ठाउँ पनि नहुने जेलसम्म तिमीलाई आशीर्वाद दिनेछु। स्वर्गका ढोकाहरू खोलेर प्राप्त ठाउँ नहुनेसम्म मैले तिमीलाई आशीर्वाद दिनेछु। हिजोको दिनमा कसैले गाह्रो हुँदा कोही व्यक्तिले पनि हाम्रो लागि ढोका खोल्नु भएन। समस्या पर्दा, हालत पर्दा, आपत आउँदा, कष्टहरू पर्दा, रोगले डल्याउँदा, तहस नहस परिवारमा हुँदा, ऋणले हुँदा कसैसँग सापट्टि माग्यो भने पनि छैन भन्नुहुन्थ्यो। सबै ढोकाहरू बन्द गरिदिनुहुन्थ्यो। अब आउँछन् कि, अब माग्ने हो कि भनेर हामीलाई के गर्नुहुन्थ्यो, थाहा पाए पनि थाहा नपाएको जस्तो गर्नुहुन्थ्यो संसारको व्यक्तिले। तर आज ईश्वरले हामीलाई भन्नुभएको छ, सन्तान, जब मलाई जाँचेर हेर, मैले सबै कुरा तिम्रो लागि दिएको छु, मलाई जाँचेर हेर सन्तान, एक पनि ठाउँ नहुने गरी मैले स्वर्गको ढोका खोलेर तिम्रो लागि आशीर्वाद पोखिने गरी दिनेछु। आज वचन पुरा भएको छ। आज परमेश्वरले दिनुभएका यी जिउँदा र क्रियाशील वचन ईश्वर आफैले दिनुभयो अनि ती वचन ईश्वर आफैले पुरा गर्नुभयो। हेलो, धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। परमात्माले पुरा गर्नुभयो। उहाँले गर्छु भनेको वचन पुरा हुन्छ। संसारको कुरा पुरा नभई सिद्धिएर जान्छ। परमात्माले गर्छु र दिन्छु भन्नुभएको वचन एउटा पनि खेर जाँदैन। सबै कुरा परमेश्वरले पुरा गर्नुहुन्छ। एक वचन नष्ट हुँदैन। यो वचन अहिले खायौँ, अहिलेको लागि मात्रै नै, युगौँ युगको लागि परमेश्वरले, हाम्रो लागि परमेश्वरले ती वचन पुरा गर्नुभएको हुन्छ। हरेक वचनले हरेक काम गरेको हुन्छ। जसरी संसारिकमा जाँदा, जहाँ हामी उपचार गर्न जाँदा तिम्रो जीवनमा भिटामिन बी छैन, भिटामिन ए छैन, कम छ, अनि भिटामिन सी कम छ, तागत छैन, शक्ति छैन भनेर त्यही अनुसारको दिनुहुन्छ नि हामीलाई। तर त्यो औषधिले, त्यो भिटामिन ए बी सीले हामीलाई खासै काम गर्दैन। काम भित्रबाट दुष्टले गरेको हुन्छ, त्यो कुराले बरु रियाक्सन हुने काम हुन्छ। तर परमेश्वरका यी वचनमा vitamin A, vitamin B, vitamin C हरेक खालको कुराहरू यही वचनमा छ। एक वचन हृदयमा राख्छौँ, शरीरमा सबै कुराहरूलाई पोषण मिलिसकेको हुन्छ। यो यस्तो खालको वचन, एक थरीको उपचार त यहाँ भयो, अर्को थरीको कता होला, एउटा काम त यहाँ बन्यो, अर्को काम कता बन्ने होला, एउटा चिज त महिमामा परमेश्वरले गर्नुभयो, अर्को चाहिँ अर्कै ठाउँमा जानुपर्ने होला कि, यो पनि होइन। सबै खालका समस्याको हल सबै यही परमेश्वरको जिउँदो वचनले गर्नुभएको हुन्छ। एउटै वचनले, एउटै वचनले। अब कतिले भन्नुहुन्छ रोग त निको भयो, अनि समस्या त रोग त निको भयो, अरू खालको समस्यालाई चाहिँ कस्तो खालको प्रार्थना भन्नुहुन्छ, अनि मेरो श्रीमान सुध्रिनलाई कस्तो खालको प्रार्थना चाहिन्छ भन्नुहुन्छ, अनि अरू खालका समस्यालाई चाहिँ कस्तो खालको प्रार्थना भन्नुहुन्छ। संसारमा चाहिँ अलग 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 हुन्छ। परमेश्वरको महिमामा चाहिँ परमेश्वरको पवित्र आत्माबाट दिएका एउटै वचनले सबै काम गर्नुहुन्छ। अनि तपाईँको मुखबाट निस्किएका एउटै वचनले काम गर्नुभएको हुन्छ, सबै खालको काम गर्नुभएको हुन्छ। अनि तपाईँले गरेको अन्य भाषा, तपाईँले गरेको अन्य भाषाको प्रार्थनाले सबै कामलाई पुरा त्यही प्रार्थनाले पुरा परमेश्वरले गरिसक्नु भएको हुन्छ। अलग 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 हुँदैन। एक वचनले हजार काम गर्नुहुन्छ परमेश्वरले, हरेक क्षेत्रमा काम गर्नुहुन्छ। एउटै वचनले परमेश्वरले काम गरिसक्नु भएको भनेर तपाईँको विश्वास चाहिँ त्यसमै खडा रहनुपर्छ। जब तपाईँले गरेको प्रार्थनामा, जब तपाईँले गरेको अन्य भाषामा स्थिर मन बनाएर सबै खालका समस्याको समाधान मैले गरेको प्रार्थनाबाट पुरा परमेश्वरको वचनको द्वारा भइसक्यो भनेपछि भइसकेको हुन्छ। अलग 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 हुन्न। संसारमा मात्रै हो अलग अलग, कानको अलग, घाँटीको अलग, नाकको अलग, ब्रेनको अलग, मुटु अलग, किडनीको अलग, हात खुट्टाको अलग, संसारमा मात्रै हो। परमेश्वर त एक राजा हुनुहुन्छ, परमेश्वर त एक डाक्टर हुनुहुन्छ। सुधार्ने पनि परमेश्वर, ठिक पार्ने पनि परमेश्वर, धनी बनाउने पनि परमेश्वर, मन तयारी पार्ने पनि परमेश्वर, वचन दिने पनि परमेश्वर। सबै खालको समस्या परमेश्वरले हटाएर सबै क्षेत्रमा आशीर्वाद ईश्वरले दिइसक्नु भएको हुन्छ हामीलाई। तर हामी धैर्यता गर्न सक्दैनौँ, माग्छौँ अनि धैर्यतै गर्न सक्दैनौँ। उसलाई भन्दा हुन्छ कि उसलाई भन्दा हुन्छ कि उसलाई गर्दा हुन्छ कि उता गएर हुन्छ कि उता गएर हुन्छ कि चाल्छौँ हामीले। जब चाल्न थाल्छौँ नि तब उसले काम गर्न सुरुवात गर्छ। उसँग भएका कुराहरू हामीलाई अलिअलि अलिअलि आस्ते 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 सप्लाई गर्न सुरुवात गर्छ उसले। किन ऊ पनि त्यही तरिकामा बसेको छ। उसले भनेको छ मेरो हतियार दाबभित्र बसेर बोधो भएको छ ईश्वर, तर बोधो भए पनि तपाईँको सन्तानसँग चलाउन चाहिँ छोड्दिनँ, बोधै भए पनि चलाइरहन्छु भनेको छ। अनि उसले चलाइरहन्छ। तर त्यो चलाउन नदिनलाई चाहिँ हाम्रो यस्तो हुनु पर्यो कि एक विश्वास पुरा राईको दाना जति भएपछि भनेपछि पुगिसक्यो, मागेपछि भइसक्यो, म ढुक्क छु, म ढुक्क रहन सक्नु पर्यो। जब हामी ढुक्क रहन्छौँ नि तब त्यो कुरा त बिलाएर जान्छ, लाज हुन्छ त्यसलाई। त्यसलाई लाजमा पार्ने भनेको, त्यो भूतलाई लाजमा पार्ने भनेको चाहे दुख होस्, चाहे काम नबनोस्, चाहे श्रीमानले पिट्नुहोस्, चाहे श्रीमतीले चुत्थ भन्नुहोस्, चाहे छोराछोरीले नहेर्नुहोस्, चाहे कोही व्यक्ति विशेषले हामीलाई वास्ता नगर्नुहोस्, चाहे हामी ओछ्यानबाट टोइलेटमा पनि जान नसक्ने अवस्था होस्, त्यो समयमा पनि ईश्वर तपाईँ हुनुहुन्छ, म तपाईँभन्दा मेरो मन बाहिर छिरालो पार्ने छैन। चाहे जस्तो सुकै होस् जिन्दगीमा मेरो मन छिरालो पार्दिनँ, चाहे जस्तो सुकै कुरा विचार आओस् मेरो मन छिरालो पार्दिनँ। मेरो मन एक बनाएर तपाईँसँगै अडेर खडा रहेर म घुर्की लगाएर तपाईँसँगै माग्छु। लानुहुन्छ भने लैजानुहोस्, राख्नुहुन्छ भने तयारी गरेर देखाउनुहोस्। यो गवाही म तपाईँमा घोषणा गर्ने योग्य मलाई बनाइसक्नुभयो भनेर मनलाई दरिलो बनाएर चाहे 10 दिन बितोस्, चाहे महिनौ बितोस्, चाहे वर्ष बितोस्, चाहे ओछ्यानमा पनि ओर्किन फर्किन नसकियोस्, ईश्वर भनेर बसेपछि ईश्वरले नउठाए सुखै पाउनुहुन्न। यो भनिन्छ विश्वास। यो हो परमेश्वरबाट गरेको दरिलो विश्वास। सजिलोमा त त्यसै हामी ताली बजाउँछौँ नि, सक्दा त हामी त्यसै महिमा कुद्छौँ नि, सक्दा त हामी त्यसै प्रार्थना गर्छौँ नि। नसक्दाको विश्वास पो त विश्वास।